धनकुटा 7 स्थित हाम्रो बहुमुखी पाठशाला पुग्दा 85 वर्षीय लक्ष्मी देवी स्कुले विद्यार्थीलाई टपरी गाँस्ने तरिका सिकाउँदै थिइन्। विद्यार्थीहरू पनि हजुरआमाले सिकाएको कुरालाई उत्साहपूर्वक सिको गर्दै थिए। नाति नातिना सरहका विद्यार्थीलाई हराउँदै गरेको टपरी गाँस्ने सिप सिकाउन पाउँदा लक्ष्मी देवी पनि प्रफुल्ल देखिन्थिन्।
हामीले त अब सिकाउँदा राम्रै लाग्यो, उनीहरूले जान्यो भने राम्रो हुन्छ होइन। अब हामीले त सिकाउने हो, जानेको कुरो सिकाइदिने, हामीले त रमाइलो राम्रो लागेको छ। अब सिक्नेहरूले राम्रो सिकिदियो भइहाल्यो होइन। हामीलाई त रमाइलो भइरहेछ।
हजुरआमाको सिप स्कुले भाइबहिनीलाई सिकाउने व्यवस्था हाम्रो बहुमुखी पाठशालाले गरेको थियो। ज्येष्ठ नागरिकका रूपमा सीमित सिप नयाँ पुस्तामा हस्तान्तरण गर्ने उद्देश्यले धनकुटा नगरपालिकाको आर्थिक सहयोगमा दुना टपरी गाँस्ने तालिमको व्यवस्था गरिएको पाठशालाले जनाएको छ।
विशेष गरेर अन्तरपुस्ता सिप हस्तान्तरण हुनुपर्छ भन्ने पनि हो। हाम्रा ज्येष्ठ नागरिकसँग धेरै यस्ता अनुभवहरू छन् जुन चाहिँ नयाँ बालबालिकाहरूमा चाहिँ सिप हस्तान्तरण गर्नुपर्छ भन्ने एउटा अभियान हो। र लैङ्गिक समताको हिसाबले चाहिँ हामीले 10 जना भाइहरू निरन्तर सिकिरहनु भएको छ। र अर्को कुरा वातावरणीय सरसफाइ त हुने नै भयो र सँगसँगै नेपाली मौलिक संस्कृतिमा यो आधारित दुना टपरा चाहिँ हरेक कार्यहरूमा चाहिँ आवश्यक पर्ने भएको हुँदाखेरि यो सिप चाहिँ लोप हुँदै गएको हुँदाखेरि पनि नयाँ पुस्ताहरूले यो सिप लिइरहनुपर्छ पुराना पुस्ताबाट भनेर नै हामीले यो तालिमको चाहिँ आयोजना गरेका हौँ।
तालिममा नगर क्षेत्रका 10वटा सामुदायिक विद्यालयका 30 जना विद्यार्थी सहभागी छन्। हरेक विद्यालयबाट एक छात्र दुई छात्रालाई तालिममा सहभागी गराइएको छ। तालिममा सहभागी विद्यार्थीहरू पनि टपरी गाँस्ने सिप सिक्न पाउँदा खुसी देखिन्थे।
अहिले यहाँ आफूले नै सिक्न पाएकोमा धेरै खुसी लागिरहेछ र अब आउँदो समयमा घरमा पनि हाम्रो आमा र हजुरआमाहरूलाई टपरी बुन्नमा हल्का साथ दिन्छु भन्ने आशा गर्दछु।
सालको पातबाट बनाइने दुना टपरी विशेष गरी धार्मिक कार्यमा पवित्र मानिन्छ। सालको पातबाट बनाइने दुना टपरी वातावरण मैत्री हुनका साथै यस्तो सिपले स्वरोजगार बन्न समेत सघाउ पुग्छ। बढ्दै गएको प्लास्टिकजन्य प्रयोगलाई घटाउन तथा स्थानीय स्रोतबाट स्वरोजगारको अवस्था सिर्जना गर्न पनि यस्ता सिपलाई प्रोत्साहन गर्न आवश्यक छ। हरिबहादुर लम्जेल, धनकुटा।